नमस्कार दर्शक महानुभावहरू, अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 13 गते शनिबार। सदा चाहिँ देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियो सामग्री हेरिसकेपछि के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अभिनेता अनमोल केसी पक्राउ परेका छन्। उनी शुक्रबार भक्तपुरको साङ्गाबाट पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार केसीले आपराधिक विश्वासघात गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। जाहेरीकर्ता चन्द्रकला कटवाल थापाले केसीले रामायण नामक फिल्म खेल्नका लागि 10 लाख रुपियाँ लगेको तर सम्झौता गर्न नमानेको भन्दै उजुरी दिएकी थिइन्। छलफलमा नआएपछि अदालतबाट पक्राउ पुर्जी लिएर उनलाई पक्राउ गरी हिरासत राखिएको प्रहरीले जनाएको छ। प्रहरी हिरासतमै अस्वस्थ भएपछि अभिनेता अनमोल केसीलाई शुक्रबार राति नार्भिक अस्पताल भर्ना गरिएको छ। उनको स्वास्थ्यमा अचानक समस्या आएपछि उनलाई राति नै अस्पताल लगेको प्रहरी स्रोतले बताएको छ। रामायण नामको फिल्मको अभिनयका लागि अनमोलले निर्मातासँग 10 लाख रुपियाँ लिइसकेका थिए। अनमोल र निर्माता बीचको सम्झौता अनुसार बुधबार नै फिल्म सुटिङ सुरु भइसक्नुपर्ने हो, तर फिल्म सुटिङ गर्ने बेलामा अनमोलले आलाटाल गरेपछि निर्मातासँग विवाद बढेको थियो। त्यसपछि अनमोल विरुद्ध जाहेरी दिन निर्माता पक्ष उपत्यका अपराध अनुसन्धान कार्यालय पुगेको थियो भने अभिनेता केसी विरुद्ध जाहेरी लिएर आएपछि प्रहरीले केसीलाई सम्पर्क गरेर छलफलका लागि बोलाएको थियो। निर्माताले भने फिल्म सुटिङका लागि 1 करोड 5 लाख रुपियाँ खर्च भइसकेको जनाएको छ। 65 जना प्राविधिकले पनि पारिश्रमिक दिइसकेको र सबै गरेर त्यति रकम खर्च भइसकेको निर्माताले प्रहरी सामु दावी गरेका छन्। फिल्म सुटिङ नभएपछि निर्माताले पारिश्रमिक बापत दिएको रकम फिर्ता मागेका थिए, तर प्राविधिकहरूले त्यो रकम घर खर्च भइसकेको र तिर्न नसक्ने काम गर्ने बताएपछि निर्माता र प्राविधिक प्रहरी कार्यालय पुगेका थिए। त्यसपछि हामीले अनमोल केसीलाई छलफलका लागि सोमबार बोलाएका थियौँ, तर अनमोल केसीले म आउँदिन, तपाईँहरू सकेको गर्नुहोस् भने त्यसपछि हामीले सकेको गरेको हो, एसएसपी राठौरले यस्तो बताएका छन्। निर्माताले जाहेरीमा आफ्नो सम्पूर्ण रकम फिर्ता माग गरेका छन्। केसीले छलफलमा आउन नमानेपछि प्रहरीले जाहेरी दर्ता गरेर अदालतबाट पक्राउ अनुमति लिएको हो। यता अनमोल केसीले भने आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको थाहा पाएपछि पक्राउ नगर्न अन्तरिम आदेशको माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। उनको माग अनुसार नै उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको इजलासले उनलाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो, तर अदालतले देवानी दायित्वको विषयमा पक्राउ नगर्नु भनी आदेश दिएको थियो। प्रहरीले उनलाई फौजदारी कसुरको आरोपमा पक्राउ गरेको हो। फौजदारी कसुरको आरोपमा पक्राउ गर्न भने प्रहरीलाई बाधा नै पर्दैन। प्रहरीले अनमोललाई आइतबार अदालतमा उपस्थित गराउने तयारी गरेको छ भने अदालतले अनुमति दिए प्रहरीले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ, तर जाहिरवालाले सहमति गरेमा भने त्यसअघि नै अनमोल छुट्न सक्नेछन्। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। आज हिजो शुक्रबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा राहत तथा बाल विकास शिक्षकहरूबीच सहमति भएको हो। यसअघि सरकार र शिक्षक महासंघबीच असोज 5 गते भएको सहमतिमा राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख थियो। सरकारले ल्याएको विधेयकमा 50%मा भनिएको थियो। 75% बनाउने सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी गरेका थिए भने आन्दोलनरत शिक्षकहरूले आज हिजोदेखि आन्दोलन रोकेर विद्यालय जाने र अब आन्दोलन भन्दा पनि लबिङको आवश्यकता रहेको बताएका छन्। सहमतिपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माण नपुगेका छुटपुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताउनु भएको छ। उहाँले यो सहमति शिक्षक महासंघ भएको सम्झौताको महासंघसँग भएको सम्झौताको उत्तरखण्ड भएको बताउनु भएको थियो। शिक्षा मन्त्री राईले सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल हुने प्रतिबद्धता जनाउँदै राहत शिक्षकका माग पूरा गर्ने जिम्मेवारी मन्त्रालयलाई आएको बताउनु भएको थियो। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाल शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए। चीनको तिब्बतसँग सिमाना जोडिएको दोलखाको फलाक नाका हुँदै नेपाल भित्रेको थप 3 केजी अवैध सुन भेटिएको छ। शुक्रबार दोलखाको बेगु 3 जामने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खनतलासी गर्दा थप 3 केजी सुन भेटिएको दोलखाका प्रहरी प्रमुख नायब परीक्षक दीपक खड्काले बताएका छन्। बुधबार राति विशेष सुराकीको आधारमा जामने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खनतलासी गर्दा 4 केजी सुन भेटिएको थियो। सुन बरामद भएपछि बेगु 1 लामा बगरका 19 वर्षीय पेम्बा तामाङ, 28 वर्षको केशर तामाङ र 20 वर्षको माधव मगरलाई पक्राउ गरिएको थियो। त्यसैगरी बिहिबार चरीकोट स्थित शुभकामना होटलबाट बेङ्गु गाउँपालिका वडा नम्बर 1 कै थप 2 जना 55 वर्षको नर्बु छिरिङ शेर्पा र 30 वर्षको सुनमाला तामाङलाई पक्राउ गरिएको थियो। पक्राउ परेका केशर तामाङको बयानको आधारमा उनको अर्को कोठामा खनतलासी गर्दा थप 3 केजी सुन बरामद भएको प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताएका छन्। बुधबार केशरको एउटा मात्र कोठा होला भनेर खनतलासी गरेका थियौँ। त्यो कोठाबाट 4 केजी सुन बरामद भएको थियो। प्रहरी नायब उपरीक्षक खड्काले भने, तर उनको अर्को कोठा समेत रहेको बयानबाट खुलेपछि त्यसमा खनतलासी गर्दा थप 3 केजी सुन बरामद भएको हो भन्दै उनले जानकारी दिएका छन्। यस्तै सुन तस्करीको आशंकामै शुक्रबार बिङ्गु 1 लामाका राजा तामाङलाई काठमाडौँबाट पक्राउ गरी दोलखा ल्याइएको प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। नियन्त्रणमा लिएको 5 जनालाई भन्सार ऐन 2064 तथा सङ्गठित अपराध ऐन निवारण ऐन 2070 विरुद्धको कसुरमा अदालतमा म्यादले थप अनुसन्धान सुरु गरिएको प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। पक्राउ पर्नेहरूलाई चिनिया नागरिकले नै सुन पठाएको हुन सक्ने खड्काको आशंका रहेको छ। यसबारे थप अनुसन्धानपछि मात्र भन्न सकिने पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी गठबन्धन दलहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। एमालेको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारमा सहभागी दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताप्रति कडा टिप्पणी गरेका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले विगतमा दुनियाँलाई आश्चर्यचकित पार्ने गरी काम गरेको दावी गर्दै त्यो देख्न नसकेर कम्युनिस्टको बर्को ओढेका प्रचण्ड, माधव नेपालहरूले छुरी हानेको समेत आरोप लगाएका छन्। र यसका साथसाथै अध्यक्ष ओलीले यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको पनि बताएका छन्। तर काङ्ग्रेस कुन संसारमा छ भन्ने थाहा नभएका कारण विकल्प पनि नदेखिएको उनले बताएका छन्। साथै सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गठबन्धन सरकार नचलेको बताए। सरकार अपराधीको संरक्षकको रूपमा प्रस्तुत भएको भन्दै उनले बताएका छन्। यो सरकार रहनु देशका लागि दुर्भाग्य हो पनि उनले बताएका छन्। सरकार हटाउन पहल गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, सरकार हटाउन पहल गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, हामी आफैले जान चाहिरहेका छैनौँ। यो सरकार हटाउने हो भने अर्को उपयुक्त विकल्प हुने स्थिति देख्दिन भन्दै उनले बताएका थिए। प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुने भए पनि काङ्ग्रेसले यसबारे नसोचेको उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले भने, काङ्ग्रेस कुन संसारमा छ थाहा नै छैन, देशको अवस्थाप्रतिको गम्भीरता केही नै देखिन्न भन्दै अध्यक्ष ओलीले यस्तो सञ्चारकर्मीसँग बताएका थिए। नेकपा एमाले बागमती प्रदेश कमिटिको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित भएका छन्। शुक्रबार सम्पन्न प्रदेश कमिटिको निर्वाचनमा मकवानपुरका कृष्णप्रसाद दाहाललाई पराजित गर्दै रामेछापका ढुङ्गेल अध्यक्षमा निर्वाचित भएका हुन्। कुल 1135 मत खसेको प्रदेश कमिटिको निर्वाचनमा ढुङ्गेलले दाहाललाई 257 मतान्तरले पराजित गरेका थिए। ढुङ्गेलले 696 मत पाउँदा दाहालले भने 439मा सीमित भएका हुन्। यस्तै उपाध्यक्षमा 615 मतसहित दवा दोर्जे लामा निर्वाचित भएका छन्। त्यसैगरी प्रदेश कमिटिको सचिवमा नवराज शिवलाल निर्वाचित भएका छन्। सचिवमा शिवलाल र हस्त पण्डित बीच कडा प्रतिस्पर्धा भएको थियो। अन्तत शिवलालले पण्डितलाई एक मतले पराजित गरेका हुन्। शिवलालले 568 मत प्राप्त गर्दा पण्डितले भने 567 मत प्राप्त गरेका थिए। उपसचिवमा 599 मतसहित प्रेमकुमार महर्जन निर्वाचित भएका छन्। मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलले विश्व रेकर्ड कायम प्रयास गरेका छन्। विश्व मुटु दिवसको अवसर पारेर डाक्टर अनिलले शुक्रबार साँझ आफ्नो फेसबुक लाइभ मार्फत दिएको मुटुरोगको रोकथाम सम्बन्धी जनचेतनामूलक प्रस्तुतिले विश्व रेकर्ड कायमको प्रयास भएको हो। फेसबुक लाइभमा कार्डियोभास्कुलर स्वास्थ्य जागरुकता लाइभ स्ट्रिमको लागि धेरै दर्शकहरू भन्ने शीर्षकमा डाक्टर अनिलले गिनिज वर्ल्ड रेकर्ड कायमका निम्ति प्रयास गरेका थिए। शुक्रबार बेलुका 7:15 बजेदेखि सुरु भएको आधा घण्टा लामो जनचेतनामूलक प्रस्तुतिमा 11,300 जनाले प्रत्यक्ष अवलोकन गरेका थिए भने विश्व रेकर्ड कायम हुनका लागि 5,000 भन्दा बढी प्रत्यक्ष दर्शकको आवश्यकता पर्छ। उक्त भिडियोलाई 9,000 जनाले सेयर गरेका थिए। त्यस्तै भिडियोमा 20,000 लाइभ र 18,000 कमेन्ट आएको थियो। फेसबुक लाइभ सम्पन्न हुँदासम्म 1,50,000 जनाले भिडियो हेरेका थिए। गिनिज वर्ल्ड रेकर्डको सबै मापदण्ड पुरा गरी डाक्टर ओम मूर्ति अनिलले रेकर्ड कायमको प्रयास गरेका छन्। अब गिनिज वर्ल्ड रेकर्डका निम्ति उनले आफ्नो दावी पेश गर्नेछन्। डाक्टर ओम मूर्ति अनिलले गिनिज वर्ल्ड रेकर्डको प्रमाणपत्र प्राप्त गर्न भने केही दिन लाग्नेछ। फेसबुक लाइभमा जोडिने, सेयर गर्ने, कमेन्ट गर्ने र लाइभमा आउनका लागि उत्प्रेरित गर्ने सबैलाई डाक्टर ओम मूर्ति अनिलले धन्यवाद पनि दिएका छन्। साथै उनले सबै नेपालीको मुटु स्वास्थ्य रहोस् भन्ने कामना पनि गरेका छन्।